हेलो नमस्कार, अजम्बरी युट्युब च्यानलमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। र आजको भिडियो एकदमै एक्साइटिङ हुनेछ हो। आज हामी थाहा छ अरिंगल काट्न जाँदैछौँ, हर्नेट हन्टिङ। ओके, र यहाँहरूलाई पूर्ण मनोरञ्जन दिनेछौँ र थोरै तिनो ज्ञान पनि दिनेछौँ। आज राति हामी राति नै भए पनि अरिंगल काट्न जान्छौँ। र यो अरिंगल भन्ने चिज एकदमै, अरिंगल काट्ने भन्ने कुरा चाहिँ एकदमै खतरनाक हो क्या, रिस्की तर एकदमै एक्साइटिङ। ओ my God, प्रतीक्षा गर्नुहोला। र यो मेरो युट्युब च्यानल अजम्बरी भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेमा लाइक गर्नुहोला। अरिंगल गुण भन्नुहुन्छ भने फेरि है, अरिंगलको बच्चा खाएपछि त पुरा जिउ दुखेको पनि निको हुँदो रहेछ यार। नसा दुखेको सब बिमार निको हुने, जुन घुँडा सुँडा दुख्ने, जिउ दुख्ने, नसा दुख्ने, घोत्ने पोल्ने सबै बिमार दुई चार दिन चाहिँ साफ हुने क्या। यस्तो दबाईको काम गर्छ, किनभने यसले हरेक चिज खाएको हुन्छ नि त्यो त। त्यस कारण आज I am very excited क्या यो क्षणको लागि चाहिँ। वाह वाह, अलिक अन्त आज खाइन्छ नि हो। बिहान हेरेको आज केटाहरू अरिंगल काट्ने सुरु गरेछन् यार। त्यो परको अग्लो चिलाउनेको दुई चार दिन पाल्नु पर्ने थियो, अनि ठुलो गोला हुन्छ है भनेर फेरि यो औँसी दिएर पुर्ने लागेपछि अलि राम्रो हुन्छ अरे, भरिलो बच्चा हुन्छ भनेर केटाहरूले अर्कोले बिताइदिएला भन्ने के हो, जङ्गलको सम्पत्ति जसले पनि खाइदिन सक्छ, के गर्नु है। सो अब मेरै भन्न पनि नमिल्ने केटाहरूले, अनि हाम्रो भान्जाहरूले बिताउँ मामा आजै भन्ने कुरा पनि जोस निकालिहाल्यो यार। बेलुका साँझ परेर जानुपर्ने छ, अब के गर्नु। आफूलाई पनि यस्तो मिठो लाग्छ फेरि अरिंगलको बच्चा, फेरि नि अरिंगलको बच्चा यति टेस्टी हुन्छ कि तिन पाने कोदोकोसँग झिरिप्पै पार्नुलाई हो, सम्झिँदाखेरि पनि थुकै आउँछ मुखमा। तर अब भरे चाहिँ अब के के हुन्छ, तिन पाने पाँच पाने जाँड साँड छ भने अब खानै पऱ्यो। केटाहरूले योजना बनाइहाले। ओके, रमाइलो हुन्छ जे होस्। पहिलोचोटि यो अरिंगल काट्न जाइँदैछ साथीहरूसँग, पहिलोचोटि हो म चाहिँ। तर खान त धेरैचोटि खाएँ, भान्जाहरूले धेरैचोटि खुवाएँ, अरू साथीहरूले पनि। अरिंगलमा यस्तो राम्रो हुन्छ कि गुण, अरिंगलको खाना भनेको फलफुल, अनि त्यसले मौरी पनि खान्छ, फलफुल खान्छ, फुल खान्छ, फुलको रस खान्छ, त्यसपछि मासुहरू जहाँको त्यो सिनो सिनो जे मासु जे मरे पनि खान्छ, अनि किरा फट्याङ्ग्रा एकदम हाई प्रोटिन प्लस त्यसमा हरेक खालको गुण हुन्छ क्या। फुल फल खाएपछि त ओ my God यति दामी हुन्छ कि अरिंगल खाने मान्छे त भाग्यमानी हो। अब यो यसलाई हाम्रो राईहरूको विशेष हो क्या। हाम्रो भान्जा फेरि भरे भरे अरिंगलै चिलाउनेले खुब फुर्ती गरिरहेछ कि भाइरल हुन्छ भनेर। ओके, तर यो अरिंगल भन्ने चिज चाहिँ हाम्रो राईहरूको एकदम बेस्ट फुड हो क्या। अब अरिंगल भने हाम्रो बाबुबाजेको पालादेखि एकदम नामी दामी। वाउ वाउ, ओके, यो सल्लाह भइसक्यो, जाने हो दामीसँगले। Hornet hunting tonight, okay.
खै बडाबडी।
टिभीमा।
खै बडालाई।
कहाँ जाने? अरिंगलको उसमा जाने कुरा भएको छ, कहाँ टिभीमा फेरि? खोइ बोलाउनु त बहिनी।
भित्र हुनुहुन्छ।
दाइ चलिए।
चलिए।
कुन कुनले सुम्लो कि कुम्लो बोक्ने होला।
म त चढ्दैन चढ्दैन चिलेन खान्न।
तैँ चढ्ने होला।
आकाश चढ्छ नि।
को केटाहरू को को आउँछ माथिबाट भन्नु त बाबु?
दुईजना आउँछन् अघि दुईजना वीर भक्तेर हो दिपु।
कोहरू दिपु भनेको?
दिपे हौ, सुबिनको छोरा हौ।
ए त्यो जाउँ जाउँ
होइन हौ, तिमीहरू रुखमा चढ्ने, म त भुइँमा बस्ने पो त।
दाजु हिँड्नु दाजु।
जेठो हुनु पनि धेरै गाह्रो हो।
म त बुढो मान्छे, म पछाडि पो हिँड्ने त। म लड्छ भनेर समातौँ न भनेर।
लाइट देखाउनु न उसलाई। केटाहरू के जोस चलाउँछ थाहा न पत्तासँगले है।
खोइ को नि त किन
रुखमा चढेर त के अवस्था हुन्छ?
भुइँभरि यहाँ बाँसको टोक्रामा छ अरे, 50 झाङ लगेर 60 झाङमा देखियो अरे त।
कसले?
खोइ विष्णु भाइ भन्ने को हो भने
अरिङ्गलको शिकार आज गरिँदैछ। हर्नेट हन्टिङ इन के ठाउँ भन्छ यसलाई? पाटी डाँडा जङ्गल हर्नेट हन्टिङ।
कहाँ हो? कहाँ हो? कहाँ हो?
यहाँ गोल
ए अहिले एकछिन साथी दिन्छस् कि भनेर नि मुनाङ यहाँ तल जाउँ भनेर नि भँडेरी गाउँ।
वाह
ए ए ल ल केटा त्यसो भने।
वाह, माथि देखिन्छ साथी हो। ल हेर्नुहोस् के भन्नु, कुहिरो लागेछ, फेरि हुस्सु लागेछ। केटाहरू जोस गरेका छन्, के गर्नु र। केटाहरूले फेरि चिताकी बिताए गरिहाल्छन्। अब त्यहाँ माथि देखिन्छ। अब केटाहरू सामानहरू कलेक्सन गर्नु गएका छन्। हाम्रो विमल भान्जा र यहाँ अर्को कान्छा दाइ मात्रै यहाँ तिनजना छौँ, यहाँ कुरिरहेको छौँ अर्कोले बिताउँछ है भनेर। यहाँ
भइहाल्छ त।
कान्छो पनि यार शिकार भने त हाम्रो कान्छो पनि पुरा hunting, hornet hunting this is okay.
अलिक भ्याउँदैन, अलिकति भ्याउँदैन।
नभ्याउने उछाल्दा भ्याउँछ होला,
त्यही त भुइँदेखि नै हान्नुपर्छ हौ काका।
उछाल्दा
अघि यसलाई भनेको नि मैले साल भ्याउँदै।
विमल
बाँसबाटै भएको हो
यत्रो गोलालाई कत्रो चाहियो? यो पनि हन्बेर्नु बनाउनु भान्सामा चेपिरहेको थियो।
फेरि। ल बाँस काट्ने नि केटाहरू, ल बाँस पुगेन माथि। अन्त के के साधन चाहिन्छ यार यो केटाहरूले लाउनु हुने कट्टु पनि सबै हाफ प्यान्ट पनि च्यातेर। यो के मट्टितेल दल्ने यसमा हो।
मट्टितेल, पेट्रोल, डिजेल जे लाउँदा नि हुन्छ। अहिले चाहिँ मट्टितेल छ र
मट्टीतेलले चाहिँ अलिक गनाउँछ होइन?
अलिक गनाइहाल्छ अहिले मट्टितेलले। त्यस कारण पेट्रोलले चाहिँ केही
अरिङ्गल,
पहिला त राँकोले पोल्थे,
राँकोले भ्याउनु
अरिङ्गल काट्ने
अनि राँको सेकाएर धुरुम धुरुम दिनभरि घाममा सुकाउँथे पिरेर।
अनि ऊ माथि टुप्पैमै पुग्नु
कम त गाह्रो थियो पहिले।
बाँधेर त हामीले कस्तो गरेको छ, 3 घना बाँस फुटाएर 5जना काँधमा बोक्ने, एकजना यहाँ छ सुरुमा, ओ पुच्छरमा त फेदैमा, अनि लिक्तनमा माछा काट्ने मुखलामा।
अहिले तेलले पो डढाउनु थाल्यो
त्यसले पनि गाह्रो है।
दाइ राँको चाहिँ कतिवटा चाहिन्थ्यो त नि?
राँको।
कतिवटा चाहिन्थ्यो त्यो बेला?
त्यतिखेर दुईवटा तिनवटा
हो।
चिलाई चाहिँ कति मामा?
चिलाई त कति खाइन्छ खाइन्छ, तर म त काट्नु गइनँ है भएको कुरो। मैले एकपल्ट चाहिँ यही कपडा लगेँ तेलबाट, अनि त्यो अशोकको घरतिर चाहिँ पोलेँ है। त्यतिर त म एक घाउ चाहिँ खाइयो भनौँ न। तिनजना मात्रै गएको, अब रामबहादुर अनि हाम्रो भारत सोल्टी अनि म, तिनजना मात्रै गएको। आधी मात्रै ल्याइयो भने आधी त
पोल्ने चाहिँ को पोल्ने?
जोस्ने त ऊ सोल्टी र म रामबहादुर त्यहाँ पर भाग्ने।
18।
हाल्नु परेछ। चेक नगर्ने तर पुग्छ यसले त।
यो टुप्पा चाहिँ अलिकति काट्नु लुलो हुन्छ।
बाबु तिम्रो तिर खिच है।
यो यसबाट नाप।
होइन पुग्छ
मजाले पुग्छ। अहिले त्यो ठडाएपछि गिन्नुपर्छ मुनि।
गाह्रै छ यार यो अरिङ्गल खानु मिठो मात्रै हो।
भयो भयो भयो, धेरै छोटो छ कपडा।
धेरै ल
म तेल खोइ।
अरिङ्गल पोड्ने
पैसा थियो सालाहरूले चेकै नगरी गऱ्यो है।
ओ लु है
5000 थियो अघि हामीले
बाढीमा है।
यहाँ छ हौ, यहाँ मैले बोक्दैछु।
पैसा ए
के हो
पैसा।
के भन्छ खै तिम्रो त सुतो क्या हो, आइज न हौ, केटा रमाइलो त हुन्छ भन्नु भन्नु
गेम खेल्दैछ।
यो भनेपछि यतिखेर सराप्दै पो रहेछ त मलाई।
तपाईँलाई आज त्यो सराबे तपाईँ मारिदियो।
टुप्पीमा
दिदी सक्यो त मेलो?
तार तार तार
ए
अझै सकेन? कति सकेन?
आम्मामा तार पनि यहाँ पातलो
भित्र
अलिकति छ,
बनाउनुपर्छ।
भिजाउनु पर्थेन केटा अलि।
अलिकति छ।
आज गइहाल्छ नि।
दुईजनाको मेलो, एकजनाको मेलो छ हौ।
ओ my
आँखा जाला है केटा।
नजिक आँखा भेट्छ है, पातलो बनाउँछ, डढ्दैन।
बिस्तारो गर बिस्तारो बाबु।
फेद पटेर बनाएको त फेद नै पार्नुपर्छ, त्यसैले अड्काउँछ।
लाइटहरू फारो फारो गरौँ है।
भिडियो सुरु भइसकेको मामा।
ए अन्त्यसम्म हुनु पर्ने यो साधन यत्रो इक्विपमेन्ट बन्दैछ यहाँ।
कोही मर्थ्यो यो खुकुरी हालिहाल्छ उता।
मटेर यहीँ छ हौ, यहाँ छ हौ,
यो दाउ
उहाँ
त्यो दाउ यता यता राखौँ, यहाँ साइडमा।
यता एकति राखौँ। यो पक्रिने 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 दाउ।
ल ल ल
हो त्यही।
यता देखा न,
ल।
This is kerosene.
घुमाऊ घुमाऊ कता घुमाऊ।
अब यसले माथि लगेर अरिङ्गललाई सब पहेँटा खतम पारिदिने। अरिङ्गल
मामा फेरि
अनि अरिङ्गल मार राम्रो कुरो किन थाहा छ? यसले मौरी खाइन्छ नि त्यसले है,
हो मामा हो। तर यसले त्यो खाँदैन नि
मौरी मात्र होइन, मान्छे पनि खान्छ नि राखियो भनेदेखि त।
यसले खाँदैन नि फेरि मामा।
हो कि?
एकपल्ट मेरो तल कान्छी र मेरो छोरालाई म कम्ती यहाँ सचिवको दोकान थियो त्यतिखेर, सामान बिस्कुटहरू के किन्न आएको, ऊ यहाँ तल थियो अरिङ्गालको गोला।
भित्रसम्म पुग्ने गरी भोलि
गोला
मुनामा गाल्न हौ
त्यही दिन अनि
छैन, त्यो सोधिहालेको छ।
कस्तो त्यति यार
रुख ढालेर
यहीँ
हाल भइदियो हाल्ने अब रुखमा भए पो
ठिकठाक पारेको
रातो खालको थियो है, यो त कालो खालको छ।
अर्का पनि ल भने फेरि
यहाँ यहाँ अलिकति कम्ती भयो।
लगा लगा लाइटर लगा।
ओइ त्यो त बाँसले फस्न न
नाप
पर्दैन नाप्नु, अघि पो नाप्नु त।
कस्तो मान्छेहरू।
ओ यो गरेर लगाएको नाप। यहाँ लाइटरमा आफै लाउँछु, पकड त।
यहाँ आउँछ
टोक्यो खुवाउँछ केटाहरूले यार भरे फेरि।
खोइ त्यो पेट्रोल हो र सल्किनलाई।
यो त गाह्रो हुन्छ है त्यो।
कहाँ भन्नु?
अब टुप्पाबाट लगाइदियो।
वाउ मसाल
ल ल ल
ल लाइट चाहिँ मजाले देखाउनु त। ठुलो लाइट देखा पिन्छ, ठुलो लाइट।
दुलो हेऱ्यौ
ल
दुलो हेऱ्यौ ओइ उठा
अगाडि
यसले
लाइट मजाले लगाए
ओके।
बिन्छ त लाइट होइन, यहाँ आइज। त्यहाँ त्यो बडालाई लाइट ठुलो
बाँसमा।
मामा यो लाइट पक्रिनु मामा,
त्यो हाँगा मर्छ। अब उठाएन, अब उठाएन,
यो लाइट
वाउ ज्वाला माथि अब त्यो रुखमा।
त्यो तुलो ठिक्क देखेको छ। लाइट देखा न, लाइट कहाँ छ? यो योबाट ओल्लो ओल्लो कापबाट है, सिधा कापबाट।
यो कापबाट मैले
यो यसमा होइन, तल हो।
होइन हो त्यो
हो त्यहाँबाट हो,
थोरै उकालो
ओइ बाङ्गो
वल्लो कपडा।
माथि
बास।
अब टोके
अब खाँदैन।
काप्लोमा
ल ल
यताबाट लगाऊ, यताबाट यताबाट यताबाट।
ल ल ल सोचौँ सोचौँ।
लाइट मारौँ, लाइट मारौँ। ओइ लाइट मारौँ
यता देखा मुनि कतिको ठाउँ छ, कतिको छ पोकालाई।
ए म त झर्ला है।
अलि भेट भेट भेट। हावा चल्यो फेरि कस्तो।
वाउ
यता यता अलिकति ऊ त्यो चिलेले त नेटै खाएको छु है म, त्यही भएर यो साल पोहोरको साल
भयो भयो छोडिदे।
वाउ
होइन पछिको
केटाहरूले फाइनली
फाइनल्ली केटाहरूले ल पोलेरै छाड्यो यार।
पानीले भिजेको छ, डढेन यार म चाहिँ।
वाउ केटाहरूले यार जियोस्।
फाइदा नि भेटियो।
नाप कसरी नापेको ठ्याक्कै पुरा पुरा नि त।
एक्सपिरियन्स छ नि त नि मामा पहिलेदेखिको।
बोरा लिएर आउने होइन, टक्काउने होइन।
तर ऊ फोस्रो छ जस्तो छ, सबै झर्नु थाल्यो।
अलिकतापट्टि अलिकतापट्टि गोत्ला यतापट्टि।
भेटिरहेको छौ?
कहाँ भाग्यो त्यो?
जा त जा बिमाले।
यस्तो भाग्ने मान्छे चाहिँ किन होइन अङ्कल?
खोइ लाइट चाहिँ कोसँग?
लाइट यहाँ भुइँमा
Hornet hunting in Patidada Muga Dhankuta.
मावै त उठ्दै छैन।
जान बोरा ल्याउने होइन।
ओ यो त होइन,
आयो है।
होइन होइन त पुतली
होइन
उड्दैछ पुतली, हुइ हुइ उड्दैछ, यहाँनिर घुम्दैछ।
गोला चाहिँ माथिल्लो हो, तलतिर चाहिँ उल्टो
छैन छैन, अब रुखमा पो चढ्ने को त नि?
खुकुरी चाहिँ
परेन माथि।
त्यो त पुग्लो पुग्ने निकाल्यौ।
कि घोचेरै झार्नु पऱ्यो कि
बिचमा छ अन्त उयो साइडमा छ।
सग्लै ठुलो हाँगामा पो छ त त्यो त।
हुन्छ हौ।
ठुलो हाँगामै छ।
लैजान बोकिराख न भरे तँलाई नै मलाई सजिलो हुँदैन।
मैले त्यो तासेको थिएँ।
ठुलो हाँगामा छ क्या,
मिल्सिसक्यो
ठुलो हाँगामा छ।
हो। भान्जा म देखाउ देऊ विमल, देखाउ देऊ एकचोटि।
बिग्रिन्छ नि त मैले झरे खप्पै थमेलको लागि यत्रो खिच्नुहुन्छ मामाले गोलै होइन मामा?
हो माथितिर डढेको ल। अँ
मुनिको उनैदेखि केही
वा गोला वा वा
बाहिर मात्र आगो लागिरहेछ, भित्र छैन।
त्यही त
अँ है, बाहिर गोला नै बल्न थाल्यो नि।
के अरे त्यो गणेश दाइको यो गणेश दाइको खेतमा योभन्दा ठुलो छ।
ए भान्जा भान्जा त्यो आगो तल झार्देऊ न प्लिज, खरानी भइसक्यो त्यहाँ।
हेरेछ तिमीहरूले कसैले?
झार्दै झार्दै अब
अब फेरि यार आज फेरि उको केराको
के को रुखमा छ?
हजुर
के को रुखमा छ?
ओ चिलाउने रुखमा छ भाडा। तर एक केही फरक भएन, डढिसक्यो।
बाँसघारी।
अब हाम्रो दिपेन्द्र सर रुखमा त्यस्तो सर्ट दिनुहुन्छ।
विमल राई।
अँ मलाई थाहा छ नि कस्तो व्यवस्था भएर आएको छ भनेर, पट्टु सट्टु पुरा टोप छिर्छ भनेर डोरीले बाँधेर
छोडिदियो छोडिदियो भयो, सकिसक्यो। यो गोला डाँडो धेरै मुनि छोडिदियो, गोला त्यो बिच्केकोमा आओस् आगोमा। बिच्कियो त कसरी बिच्किनु
अलिकति उप गर त थोरै हो, त्यो पट्या पनि खान्छ क्या अर्को बाटो।
ऊ हो र छोडेन त्यो।
चिलेन है।
अरिङ्गल खान त
यो त चिल छ भने
कहाँ चिल्छ यस्तो पानी परिरहेछ त माथि।
निकै नै।
यस्तो दामी बढाउँथ्यो नि यो गोला।
जिउको त झार्नु छ हामीलाई।
ओके भान्जा ल छन् अब अरिङ्गलको।
त भुल्टुङ चाहिँ छोडी आइज न।
छोडिसक्यो
ए
अनि खुकुरी चाहिँ भाइ
माथि हाँगा काट्नुपर्छ कि मामा।
हो।
नर्लास् नि।
वा light please, light, lightman कता हो?
रुखमा हेर्दै जा टाँसिएको हुन्छ म। ए यो त पुरै मङ्की किङमा खेलाउने
वा वा विमल
ए सबै झारिसक्यो,
बिस्तारै जा,
झर्दैन
आगो लागिरहेछ धेरै।
झर्दैन झर्दैन
सेतो डढिरहेछ।
ए त्यो सुकेका हाँगाहरू होला है, त्यो विचार गर्दै।
भरे ख्वाक्कै
तँलाई बोक्नु पर्यो भने।
बाबु लाइट देखाउ त।
झर भने काकाको लैजान्छ।
आयो है अहिले चाहिँ।
लडेको यस्तो गरेको त
आयो है आयो, माउ
एउटा आइपुग्यो है।
अहिले पो थाहा पाउँदैछ।
हो कि नै हो।
ल ल
के भयो?
चस्मा नभाल्नु न।
त्यसलाई एउटाले दिइसकेको जस्तो लाग्दैछ।
वान म्यान आर्मी हो, नो प्रब्लम।
गप्पी हानिदिनु फेरि भान्जी बुहारीहरू धेरै कति अनि
टिपिसक्यो टिपिसकिस्?
ऊ बोरै झुन्डाइसक्यो नि,
वा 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 वा
कतिको छ माल?
माल छ, गोलै छैन अनि
ओ त्यो बाँसमा अल्झेलास्।
गोलै सानो हो नि त।
झार्यो हाम्रो हिरोले।
एक महिना परिसक्यो त्यो
वा वा भान्जा देखाउँथ्यौ उसलाई।
गोला।
बिस्तार बिस्तारो बिस्तारो झर न बिस्तारो, क्या स्पिड यार।
बिस्तारो बिस्तारो,
त्यो चढ्नु त अघि
त्यसै
उनलाई कुन बेला भुइँ भेटौँ भइरहेछ अनि।
बाँदर जत्तिकै चढ्यो।
नफुर्काउ न फेरि, बाँधो चाहिँ भने फेरि धेरै धेरै
बिमल बिमल लोन्डे झारो लोन्डे झारो गल्लो।
धेरै धेरै नफुर्काउ न फेरि अहिले।
केटाहरूलाई के ठाउँ मामा कस्तो अवस्थामा कस्तो बोल्नुपर्छ थाहा छैन।
वा वा एउटा ताली ताली ताली। आकाश ताली
ताली ताली क्ल्याप।
वा
खै यहीँ एकचोटि देखाइहालौँ न।
माउ हुन्छ होला।
सबै डढाएर
ससुराली आज
खोल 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 खोल
आमामा बास्नाले नै मोहित बनाइसक्यो।
यस्तो गरेर देखाउ न, देखाउने मन छ भने, देखाउने मन छ भने यसरी देखाउनु कि
वा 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 वा
यसरी देखाउने। यो छाता छाता अहिले भरे केलाउँदै देखाइदिने झन्। कस्तो खतरा
दामी रहेछ है।
सब भरिलो।
गसाइको खेतमा चाहिँ भन्छौँ केटा अहिले कहिले
ठिक्क बेला भएर छ कसम।
होइन त्यो गुणगान होइन, त्यो चाकाको झोल पकाइदिने, बच्चाको होइन चाकाको।
बाफ्रे। वा
यो त दामी हुन्छ त। ऊ माउ रहेछ चाहिँ पकाइ मन खिच्नु पऱ्यो एउटा। माम्स
कसरी खप्टे त्यो हुन्थ्यो, कसरी खप्टे हुन्थ्यो देखाउ त जोकी।
यसरी मामा, यो यो यसरी हो, यो यसरी, यो यसरी, अनि यो यसरी।
कुनमा थियो? त्यसरी चाका थियो।
तिन चाका, चार चाका।
चार चाका सानो
सानो सानो।
टाइम भएको भए त ठुलो बनाउँथ्यो।
हजार एउटा
सबैको नजर आज बेलुकै स्विच अफ पो बनाउँथ्यो यो त।
सबैजना यताकोलाई भोक्सो बनाउने कताको आउँथ्यो र।
होइन आउँथेन कोही पनि बेकारको।
आउँथेन।
ओइ दिपे
हुन त जङ्गली चिज है।
आकाशे फोटो खिचेर मलाई पठाइदिनु। मेरो अस्ति त्यहाँ खिचेर पठाएर मलाई।
को धान रोप्नु थाल्यो?
के छ चिनियो त मलाई?
चिनिएन नि होइन?
चिनियो त मलाई? चिनिएन नि। खिचेर पठाइ मलाई फोटो।
ल ओके ओके, फोटो पठाइदिनु, चिन्ता नगर।
चिनियो त मलाई?
कसले झारो?
कस्तो भने लाइभ चलिरहेछ यार यहाँनिर, कहिलेको भन्नुहुन्छ यार, लाइभ चलिरहेछ त यार यहाँनिर यार। यो के हो, थाल हो? होइन नि, होइन होइन, यो मैले नचिनेको है यो।
लिएर न विदेशीहरूलाई राज चलाउनु लाको।
केलाउनु
खै यो कता हो पनि?
लाको।
विदेशी मसिनो रहेछ नि यहाँ चाहिँ।
यहाँ चाहिँ अन्डाहरू बच्चाहरू।
यस्तो गर्नु
अनि 4 दिन पर्ख्यो भएदेखि चाहिँ वाउ।
भरिलो हुन्थ्यो।
4 दिन पर्खेको।
4 दिन पर्खेको भए त तपाईँले आज वाउ भन्नै पाउनु
हो। वा केटाहरूले यो दियो यार बेलामा यार। तर हिरा डायमन्ड छ नि त फेरि त्यहाँ ऊ 4 पिस मात्रै खाँदा मान्छे स्वर्ग जान्छ नि फेरि त ठहरै।
उसको बाहिरको बोक्रा चाहिँ डढीको
कुन चाहिँ
खोसेटा हुन्छ नि यस्तो बुटाइ बुटाको।
डढीको हेर्नु त सबै केलाउनु न, केलाइदिउँ।
के नि त कसरी कति मजा झिक्छ त फेरि केटाहरू त फेरि फुक्लो फुक्लो भन।
Perfect uncle.
बदाम छोडाएको छ, छोडाएको केटाहरू ठुलो हेर।
खुम्ला त हो के बारीभरि थियो हौ यति हाम्रोमा।
ओ my God. ल
लिएर मिसाएको भए।
पार्टी
केटा त पुरै बदाम छोडाएको छ, छोडाएको छ त मजाले।
पार्टी।
अभी तो पार्टी शुरू हुई है।
कैसा लगा?
मेरा मजाक।
मेरा मजाक।
मार्केट
चिनियो त मलाई?
मैले
चिनिएन नि।
चिनिएन नि।
कुनै कुनै बेला कुपी पनि छ एउटा।
ल बर्सिरहेको छ।
घाउ भएको बेलामा लाउनु।
अरिङ्गलको।
यो त अहिले त उनै लोपै भइसक्यो मट्टीतेल।
हेलो।
छैन, भेटिँदैन।
त्यही त धनकुटै पुग्नु।
चिन्यौ? ओ तिम्रो छोरा त के हो, फर्स्ट भयो के हो शीतलाको? ए शीतला अरे सयपत्रीको।
फेरि 5-6 दिनमा यो फेरि माउ भइसक्यो त्यो फेरि है भान्जा।
हँ?
होइन त?
यी कोही कोही हेर्नु नि यस्तो।
जान्ने रहेछ तिम्रो छोरा।
माउ चाहिँ माउ त यो भोरेपछि मात्रै हुन्छ।
आमै जान्ने।
ठिकै भएछ यार अहिले त।
अमेरिकातिर।
बस्नु
बिमाले घर गएको छ कि हो?
घर गएको छ भने त मेरो रुमदेखि त एयरफोन लिएर आइदिए।
यता बस्नु न यहाँ, यहाँनिर यहाँ बसेर
हजुर।
जा त म यहाँ के लाउँदैछु लिएर आइज आइज।
कस्तो भिडियो बनाइदिनु केटा, लाइभ भिडियो बनाइदिउँ भन्दैछु क्या यहाँ अरिङ्गालको मात्रै केटाहरूले केलाएको
उही तिमी आगो फुका फुका फुल्की।
अरिङ्गले गाजाले हुकुम दियो राजाले।
ल ल ओइ के अरे अहिले एकछिनमा बोल्छु म यहाँ काम गर्दैछु।
ओ
यस्तो हुन्छ तपाईँ पारै जानु भान्साहरू छ।
यो त खान्छ त 3 नम्बर यार, साह्रो मजाले गफ गफ यो।
अझ त बिग्रेको झन् त्यो पो खतरा।
ओ my गड, अघि एकपल्ट झिका चाहिँ कस्तो राम्रो यार।
कुन चाहिँ माम्स?
बुरुरु चाहिँ झार्नु पाइएन क्या यो के भयो?
खै लाइटर? लाइटर कोसँग?
यो निक्लेन त केटा मजाले यसपालि।
खै लाइटर? म उ गर्छु।
वा कस्तो निकाल्यो उसले त आकाशले।
लाइटर खै?
हन्टर हन्टर भने हन्टर छ।
लाइटर देऊ न
लाइटर त मसँग त छ यो के अरे यो भइहाल्छ।
हर्नेट हन्टर मिस्टर आकाश, मिस्टर विमल
यो हो क्या सबैभन्दा खतरा के अरे यो।
एन्ड दिपु भान्जा।
लाइटर?
ल तिनवटा चाहिँ सिकारी हो साँच्चै खतरनाक।
विमले लाइटर। यहाँ।
वा ठिक्क बेला भएछ मारो सत्य होला।
फुपूले नै ठिक्क यहाँ राखिदिएको रहेछ।
किनभने दुई दिनमा त यो
यहाँ।
अब यहाँ हेर्नु झन् मामा कसरी झर्छ।
माउ हुन्छ सबै है।
विमले
ओ वाह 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 वाह
हो यो चाहिँ हो नि त।
आमा यार।
छ नि हामी जान्छ उता नि मामा।
एक हल त होला।
ल अब यो सिधेको भन्छ यो अब यिनी छ एक दुईवटा छ दबाई।
हजुर यो त के हुँदाखेरि
वाह
यहाँ
डढाएर सुक्छ पनि त।
हो अँ थाहा छ
थाहा छ मामालाई? गाई गोरु बिरामी हुँदा
मसला
दबाई। वाह मसला वाह अरे बुहारीले
म नि
मिठो पकाएर राख्नुपर्छ।
लोकल एकदम अर्ग्यानिक मसला। अरे बुहारीले अब
अझै छ।
हाम्रो बुहारीले आगो फुकेर तयार पारिसकेन है।
उयो यो आधी भयो एक्लै जानु अल्छी लाग्दो रहेछ।
कान्छी बुहारीले
यस्तो नकुचेको त एकैछिनमा एक बेला कोइला बनाउने के
अब त डुन्डु नै पर्यो त।
त्यत्रो आगो त पर्दैन हौ नानी।
किच्चीको चाहिँ हुनु हुँदैन, किच्ची भने चाहिँ टेन्सन हुन्छ।
1 किलो चाहिँ जोस रसला माने मैले।
लगाएकोहरू
ओके
ए युट्युबमा मामा।
मामा त पुरै भाइरल भइसक्नु भयो।
ठिक ठिक ठिक, यतिको चाहिँ चाहियो क्या।
के केलाई राख्नु पर्थेन त, यत्तिकै फुटाएर बल छैन पेल यति पिस्ने।
खोर्सानी त्यति नै
खुर्सानी अलिक लाउनुपर्छ ल दाजु।
ऊ त्यो ढकनीमा छ हेर्नु,
धेरै पिरो नलाउनु तिमीले अहिले टोक्नु होइन बरु नानी,
नहाल्नु
त्यति भए ठिकै हुन्छ जस्तो
टोकौँला कि अहिले।
कोही खाँदैन। अदुवा कति लाउनु अझै?
हुन्छ बरु त्यति।
यसलाई यसको खोस्टा कहाँ छ? कुखुराको पोहोरमा डढाउनु पर्छ अरे।
उयो आउनु है मामा, यी अब त कराईमा छिरिसक्यो।
वाउ लोकल चुल्हा, हाम्रो गाउँले चुल्हा, हाम्रो गाउँ दाउराको आगो। वाउ
लोकल मिक्सचर,
ओ वाह लोकल मिक्सर हाम्रो बुहारीले
यो लोकल मिक्सचर हो।
भएन।
अर्ग्यानिक, 100% अर्ग्यानिक हाम्रो। अरिङ्गल त के अब 200% अर्ग्यानिक हो हाम्रो।
बेसार कुन हो बडे? बेसार ए यहाँ र यही होला।
बट्टामै छ। यसो यसो
ट्याक्क लाएर
दाउरा बल्दैन, यो कुहिरो र हावा आयो भने ठ्याक्कै धुवा बाहिर जाँदैन, आएन त धुमैरहेको।
हो रहेछ धुवा चाहिँ त आज त
म त्यसै रुन्छु त आँखा।
हाम्रो इँटा उगारेर शमशेर दाइलाई पुजारीको चुल्हा बनाउन लाउनु तपाईँको आँखा बिग्रिएला।
अब आगो निस्किन्छ अरे त गोठालको बनाइदिन्छ अरे।
उ त्यो ड्यालो ड्यालो बस्छ काका झन् त्यो ड्यालो झर्छ भन्छ। ऊ डढो हौ।
तेल पो आएको त यार, के हो यो?
त्यसै हो।
हो वाह वाह like this.
भुइँमै बसिस् नि माइली।
हुन्छ।
पिरा झन् कोदो बारीमा रहेछ, कोही कोही तालामाथि लिनु जानु पर्यो।
एकछिन खरियोस् त।
रातो रातो हुन थालिसक्यो मामा।
त्यही त।
अब रोटी भइहाल्छ।
वाह, भान्जा 100।
के गर्ने त अरे?
यो कोदो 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 र के को
यो है।
अमिलो सोचेर
जाँडो यो?
कोदो।
पार्टी
कोदो र के को?
खुदी चामल र कोदो रहेछ।
चामलको?
मेरो चाहिँ कोदो धेर छ को, तर अमिलो गरेर चाहिँ।
त्यो नगरौँ। कोदो र चामलको मिक्स यो।
खाँदिन यो। चारोमा लगाइहाल्ने हो।
चारोमा होइन, भोलि गर्ने।
बुहारी आएको धेरै भयो त्यो।
ए ल्याउन।
होइन, छिटो खरियोस् अरे दाजुले बढाइहाल्नु।
उनीहरू उनै हो के अरे,
ऊ पड्किँदैछ।
बनाउन जान्ने उनीहरू के अनि त।
उनीहरू बनाउने मान्छे हो, उनीहरू उनै हो, विशेषज्ञ हो। आती हुँदा मेरो भतिजले गर्दा दामी काँक्रा।
लोकल काँक्रा दामी छ, कलिलो कलिलो।
वाह वाह, हाम्रो कान्छा पनि फेरि मेरो भतिजमा युट्युबर हो, बबाल फेरि।
यता
सुपवाला खाने हो नि खास त।
सुक्खा मिठो हुन्छ काका।
दामी।
ओके हो, सुप, अरिङ्गलको सुप
अदुवा लसुन जिरा अब नुन माथिबाट स्याट्ट लगाएर छोपिदिनु रेडी हुन्छ मामा। हाम्रो अरिङ्गल च्याट्ट। भुटुवा नि खाने होइन त मामा? म भुटुवाको लागि नुन थोरै हाल्छु।
चाहिँ फ्राई हो है। त्यहाँ चाहिँ केटाहरूले पुरै चाहिँ ए कम्मर कम्मर आउने झोल रहेछ नि यार। ओके, एकदम तागतिलो हुन्छ यो झोल हुन्छ। वाह वाह वाह, यो चाहिँ ओके चाहिँ मामालाई भनेर
बिग्रे पनि भइगयो।
त्यही त अनि धेरै धेरै देखिन्छ त नि।
लाइभ भिडियो चाहिँ गर न केटा हो।
गिलास त भान्जा,
यो बडालाई यहाँ लिएर राखिदिन्छु। बडाको होइन बडी यो?
गिलास त भान्जा
अँ, बडाको त्यो।
बडा च्याट्ट।
हाम्रो यो अरिङ्गाल पार्टी होइन अङ्कल?
हो। यो म 5 पानी भनेको थिएँ मैले अस्ति
अरिङ्गल पार्टी एकदम
सानो थियो त गिलासहरू, के
अघिको भिडियोमा यार।
यो कति पानी हो त?
गरेको त?
यो 5 6 पानी पर्यो तर
एकदम अरिङ्गल पार्टी।
लु, को खाने?
ओ my God, यो किराले दुःख दियो। यो 1 करोडको किरा भन्छ केटाहरू, हल्ला गर्नु
यो बिरालोले पचिहाल्छ नि यसलाई त।
1 करोड।
ज्ञानी भेनाको भ्लग कस्तो खतरा छ त नि किरा त।
लु लु लु, सुरु गर्नु न।
लु लु लु, सुरु गर्ने।
गफ।
टिपु गिलास नि तिमीलाई।
ऊ यहाँ ऊ मामा ऊ पर।
ओ के हो यो? यो के हो?
त्यो स्टिकर।
धेरै छैन फेरि, सरी है फेरि।
हुन्छ चलिरह।
धेर छ है।
यति उसलाई दिउँ बुहारीलाई।
अब अफ गर्ने है तेरो चाहिँ खाने बेलामा।
बुहारी अचिची आयो। ए यति नै हो हेर बिचरा।
त्यहाँ धेर खानु हुँदैन।
होइन यो बुहारीले चाहिँ त यतिमा
ल
हो। त्यो गिलास पो चाहिन्छ कहाँ, यत्रो गिलास हो नि त।
त्यो तान तान आकाश है।
लु,
के?
बुहारीलाई अरे यो चाहिँ किन गिलास चाहियो?
मालपुरी तान्न यो पर्लो पर्लो। कुन चाहिँ यो? यो तिमीहरूको अनि कहाँ भेट्छ यसले?
ल बुहारीलाई
आन्ध्रमा त पुग्छ।
केराको।
किलकिले भिजन।
खोज्नु जाऊ भन्दा मान्यौ न त अनि के?
ल अन्त त नि लिन जाऊ भन्दा त मान्दैन त नि। ल चेस है,
ल ल ल ल ए ल
ल सबैजना।
चेस कान्त
ल,
ओइ उठाऊ न ल।
चेस भन्छ भन्छ।
Cheers cheers.
हाम्रो त फेरि धमिलो त।
चित्त गरेर खाऊ है अरिङ्गल।
वाह, ह्याप्पी अरिङ्गल
हाम्रो अरिङ्गाल पार्टी ल सुरु भयो।
अघि नै माया सुपना खाइसके।
डे।
यो चाहिँ कसको त यहाँ?
त्यो होइन, यहाँ खन थपिदिएको।
ए।
भित्र खानु।
चोखै हो?
चोखै हो बडी।
हँ?
कुत्या।
अबे।
कुकुरले।
झन्डै पोखाइदिएछ नि रबिना। यो पारा बोकिनु।
चिउरा।
यति भने लु चाख।
चिउरा खानु।
चाख्नु न मामा अरिङ्गल।
ल अङ्कल चाख्नु त।
ल, ल।
टक्क।
पछि चाहे।
पहिला चाख्ने अरिङ्गल। ल।
कस्तो छ त स्वाद?
वाउ। मान्छे बेहोस हुन्छ यार।
पऱ्यो नि मामा।
यो नि आजभोलि त कमसेकम यो लाख रुपियाँ बिल उठ्छ उस्तै, साँच्चै उस्तै ठाउँमा भने।
यति यो पुरै उसले अङ्कल।
अब हेर, लोकल वाइन, एकदम अर्ग्यानिक वाइन, कटहर चाहिँ को रक्सी है।
कटहरको रक्सी, केराको रक्सी होइन।
हर्नेट फ्राई हो। This call hornet अरिङ्गल fry, अरिङ्गल soup.
बस्न रबिना यता।
अरिङ्गल सुप अनि त्यहाँदेखि
चिउरा नि खोइ खाने?
चिउरा खान्छ केटा?
खाउँ है, रुच्छ भने खाउँ, रुच्दैन भने नखाउँ।
खोर्सानी के पारिरहेको छ नि त ल।
हरियो बडे ल्याउनु त।
दामी छ है आजको दिनमा।
नुन।
नुन भयो बढी।
बनसाङले पनि आउँछ यार।
मेरो।
ए, बत्ती बालेपछि।
यो सिमेन्टमा कुन बेला पछारिन्छु, चप्पल पनि त चिप्लिन्छ पो ऊ। ए दिदीलाई।
ओ खोर्सानी डल्ले खोर्सानी अब के भन्नु।
चप्पल त लाउँछु को के भएर।
मेरो चाहिँ कता पो छ? यो हो?
होइन, यो।
यता हो। यहाँ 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 दिए त।
हँ?
यहाँ ल्याइदिए त। चाखौँ।
यो तेरो हो?
होइन।
होइन, ऊ त हो, ऊ चाहिँ हो अरिङ्गल हो।
फुपूको।
यो फुपूको, तपाईँको खै?
म त
यो हो।
यहाँ छ भन्दै थियो त।
बुहारी।
काँक्रा।
काँक्रा।
खै एउटा लाउनु।
वाउ यार। आजको मेन
ए एउटा।
अभी तो पार्टी सुरु हुई है।
आजको मेन हाम्रो आकाश भान्जा हो आजको व्यवस्थापक।
म होइन, मेन यो दिप्पे हो, बिलियन खेलो कि के गरो।
यो पनि होइन।
हो।
यसले फोन गरेर हो।
फोनै नलाग्ने बनाइदिएर हो।
यसले फोन गरेर हो।
नानी यहाँ खोर्सानी।
जाडो आयो है, जाडो आयो।
जस मलाई राम्रो राम्रो मलाई फेरि जसले जे गरे पनि होइन।
जाँड आयो ल।
खै,
हजुर?
जे होस् अब कान्ताले भनेको थियो त्यहाँ छ अरिङ्गल देखाएको कान्ताले हो।
ओइ।
अनि आकाशले भनेको त मैले पालेको भन्छ क्या, यो त हुँदैन, मैले पालेको भन्छ।
जुठो पार्नुभएको छैन भनेको।
जुठो पारेको।
अब झन् खतरा देखिएर
मेरो त भोलि अलिकति झोल
टाउको टाउको दादा भन्छ।
खत्रै मान्छे।
यति राख।
उसकी बहन यो चल्दैछ।
आकाशले किन त्यसो भन्नु खोज्यो, पालेको भन्नु कस्तो आँट गरेको हो गाउँभरि उसलाई।
अनि पालेको र त नि खानु पाइयो त, नपालेको त खानु पाइन्छ।
हो, पालेको र त खानु पाइयो त।
मासु लगेर राखिदिँदै थियो म।
ए हो।
हजारौँ किलोको मासु अनि
राखेको फेरि, राखेको थियो मासु फेरि।
म त यस्तो यस्तो खाउँ सुप चाहिँ है। यार। सरी।
नेपाली हो कि सर्दीले हो कि?
कडा छ नि त। What is see here? Wow.
चिउरा बिकेन।
यहाँ केटाहरू कहाँ हिरो छिरिसक्यो, म आफू मात्रैमा।
यो यति देख्यो त कसम कस्तो प्रशस्तै भयो त है यहाँ त।
कतिको बिल उठ्थ्यो अरे अङ्कल यो ठाउँमा?
यो त यस भनेर अब कतिजना छौँ नि, 3,000 त उठ्थ्यो त्यति होइन, 8जना 8 त्यहाँ 24,000 चाहिँ उठ्थ्यो ल। त्यसमा अरिङ्गल 5,000को अरिङ्गल, अरू बाँकी अरू चाहिँ व्यवस्थापन होइन।
बज्नु चाहिँ कति बज्यो?
10 10:30।
होला यार, यति सुप पनि यति दामी।
सुप झन् मिठो हुन्छ नि बा।
कान्छो चाहिँ खानै पाएको छैन।
मलाई अरू थोक चाहिँ होइन, रोक्चाउन चाहिँ यस्तै अरिंगल टिप्नु चाहिँ सबले बोलाउनु, काटेर सबले झोस्नु र बनाउनु मलाई चाहिँ हो। यति चाहिँ फोकस चाहिँ म गर्न सक्छु म।
सुप मिठो कि अङ्कल उयो भुटन?
सुप र यो नै मिठो या झोल साँच्ची यो हेल्दी पनि छ होइन, त्यसमा तेल बढी छ, त्यो झ्याला तारेको होइन।
अघि नै 1:30मै सकिएन तर मैले।
ए दामी, मलाई त ए दामी लाग्यो।
सुपवाला मिठो लाग्यो मामा।
सुप।
यो त काटेर बेच्यो भने पनि महँगो पो अरे त यसको त दाम त।
कसले बेच्छ होला?
कुनै ठाउँमा बेच्छ।
जाँड खाने जाने।
केलाएर लग्यो भने त खाँदैन होला त, छाता छातै राख्यो भने चाहिँ।
यो जाँचोको त्यसो छ।
त्यहाँदेखि खाने।
म अहिलेले नै न न न।
कुन आएको?
अब यो गिलास आएको न भइहाल्यो।
ए नै।
गुलियो छ।
गुलियो छ, अमिलो कि गुलियो छ, गुलियो छ यो अघिको होइन।
जाँड त दामी छ नि केटा।
यो छ नि त, तल जाँडै छुँदैन नि तलतिर।
तल घर हाम्रो फुपूहरू
बाबु ल।
हाम्रो 3 दिन।